ल आज टक्कसँगले मेट्रिक्स मेथडको ऊबाट गरौँ ल, केबाट? इन्भर्स मेथडबाट। यत्रो लेखेँ, इन्भर्स लेख्नै बिर्सेछ, कस्तो भइयो त्यो म पनि। ल एकदम लम्बा खालको छ हेर छन चाहिँ, तर सजिलो चाहिँ सजिलै छ। आजसम्म बुझेको छैन भने इजिली बुझ्छु, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु। ल अल्छी लागेको छ भने चाहिँ नहेर है, लामो छ हिसाब होइन, केही छैन, म तिमीलाई चिल बनाएर गरिहाल्छु नि, दारू सारू खाँदै पढ्नुपर्छ नत्र। ल सोल्युसन लेखेँ। ल के गरौँ सुरुमा? राइटिङ the equation in, अलिक बाक्लो लेख्नु पऱ्यो नि यार, कपीमै अट्दैन यार, कपीको अङ्कल छ। इक्वेसन इन मेट्रिक्स मेथड भनेको यसरी लेख्ने, टक्क कोएफिसिएन्टको आधारमा लेख्ने। एक्सको को छ साथी? 2, अर्को वाइको -3, जेडको -1। यति मलाई त इजिली लेखिहाल्छु नि होइन। वाइको कति छ? -2, जेडको ख्वात्तै कति छ? -1, एक्सको कति छ? 1, वाइको कति छ? -1, जेडको कति छ? 2। टक्क यसलाई जेलमा राख्थ्यो होइन। अब त्यसपछि के लेख्ने? एक्स वाइ जेड लेख्ने, एक्स वाइ जेड लेख्ने। यो किन लेख्ने? यो कसको नाम भन्ने नि, यिनीहरूको नाम, यो 4 1 9 को। अब यिनीहरूलाई यता लेख्ने 4 1 9। ल अब यिनीहरूको नरन गर्ने हेर, यसलाई लेख्ने ए, हट्न है भूतलाई कहाँबाट आयो, यसलाई लेख्ने एक्स, यसलाई लेख्ने बी, यिनीहरूको नरन गरेको है मैले। यसलाई लेख्दाखेरि यसरी ए is equal to को भयो अरे? 2 -3 -1 1 -2 -1, कति लेख्नु परेको यो चाहिँ हजारको दिक्क लाग्छ ए। अनि एक्स is equal to को भयो? एक्स वाइ जेड, अनि को अरे यो? B, B is equal to को भयो? 4 1 9। यति त तिमीले आँखा चिम्लेर लेखिसक्छौ होइन। यो के भयो? यो भनेको that is, ल के भयो? एएक्स is equal to को भयो भने त बी। एक्स सम्झाउने एक्स। अब यो यसलाई उता पुर्याउने हो, ए उता गयो भने के हुन्छ? इन्भर्स हुन्छ, यसमा चाहिँ डिभाइड हुँदैन, इन्भर्स, बुझ्यौ नि, इन्भर्स। ल अब यही हो, ए इन्भर्स निकाल्ने चाहिँ एकदम नाटक छ के हिसाबमा। अब एडजोइन्ट अफ ए निकाल्नुपर्छ, जुन सजिलो छ हेर न, लम्बा चाहिँ एकदम लामो छ हेर। ल लेखेँ मैले एडजोइन्ट अफ ए, त लामो छैन यार, यति बुझ्यो त सुरुमा म बुझाइदिइहाल्छु। सुरुमा यसलाई लेख्छु, कति सार्नु चोर तँलाई, 1 1 -2 -1 1 -1 2। ल यसको नाम कयो हो? 11, यसको नाम 12, नाम ल ए 11, यो सबैमा ए छ ल, ए ए यिनीहरूको भयो होइन। यसको नाम के हुने भयो? ए 21, नाम राख्दैछौँ यिनीहरूको, ए 22, ए 23, यसको नाम ए 31, ए 32, ए 33, बुझ्यौ नि सबैको नाम। ल टक्कसँगले पालै पालो निकाल्ने। अब यो एडजोइन्ट नि ए 11को निकाल्ने। ल सुरुमा यहाँ ल टक्कसँगले सुरुमा कसको निकाल्ने? ए 11को। तिमीलाई म मजाले बुझाउनलाई भर्खर एउटा डट पनि लिएर रहेको छु। ल यसलाई हेर, यसलाई यो कुरा चाहिँ ए 11, यो 12, यो 13, यो 21, यो 22, यो 23, यो 31, 32, 33। ल अब ए 11 निकालौँ सुरुमा। अब मैले योभन्दा अगाडिको भिडियोमा पढाउनु त पढाएको थिएँ, अब जिरो भ्युजलाई कसैले हेर्नु होला र पनि। ल ए 11 भनेको को अरे? 2, 2को सिधा छोप यस्तो भयो नि होइन, 2को सिधा छोप्ने, त्यही दुनीको मुनि पिछाडि आएर को यिनीहरू हो नि, यी को को बच्चा हेर त, -2 -1 -1 र 2 होइन, तिनीहरूलाई फत्तै लेख्ने। को छ अरे? -2 -1 -1 र 2, बुझ्यो होइन। सुरुमा मैले अब एउटा बुझिराख, सुरुमा प्लस हुन्छ अनि माइनस हुन्छ अनि प्लस हुन्छ, बुझ्यौ नि, pattern plus minus plus minus plus minus कुदेको कुदै। ल सुरुमा को हुने रहेछ? प्लस, प्लस मुलालाई लेख्नुपर्छ त पर्दैन, यो लेखेको बुझ्यौ नि। यतिलाई 2 थियो ए 11मा, टक्क त्यसको सिधा छोप्ने, त्यसको पिछाडा छोप्ने, कति बच्छ? -2 -1। अब तिनीहरूको के निकाल्ने? मल्टिप्लाई गर्ने। ल यसलाई क्रस मल्टिप्लाई गर्ने होइन, यसले यसलाई अट्याक गर्ने, यसले यसलाई, बिचमा के हुन्छ हाम्रो? माइनस हुन्छ होइन। ल -2 इन्टु 2, यहाँ माइनस हुन्छ, अब -1 इन्टु कति हुने भयो? यो चाहिँ मैले बिस्तारै गरेँ, अर्को छिटो गर्छु। ल -4 माइनस माइनस प्लस भयो, कति हुने भयो? 1, कति आउँछ? -5। कति आयो? 11को के आयो? को फ्याक्टर आयो, बुझ्यौ नि, कति आयो अरे? -5। ल 11को निकाल्यो नि, same to same copy paste हान्ने ए 12मा। अब ए 12को लागि के गर्नु पऱ्यो? प्लस भयो नि, अब कसको पालो? प्लस माइनस प्लस माइनस कुद्छ, अब माइनसको पालो। ल अब ए 12 भनेको को? -3 होइन, -3को सिधाको यति सबै हो, त्यसको पिछाडाको यो मुनि हो। को को बच्यो हेर त, 1 1 1 1 अनि को बच्यो? अनि -1 र 2 बच्यो होइन। -1 यो बिग्रियो भने चाहिँ फात्तै सकियो, फेरि राम्ररी हेर्छु म, 1 1 -1 र 2। ल के गर्ने यसमा पनि? अट्याक हान, इरानले अमेरिकालाई अट्याक हाने जस्तै उल्टो भएछ, अमेरिकाले इरानलाई हाने जस्तै। ल के भन्नुभयो? 2 1 जा 2 प्लस 1, अब डाइरेक्ट गरेर कति आउँछ? -3।
यो हन्ते ठाउँमा गाडी यति कुद्दैन, खातेका भनेरको टायरमा धुलो पारिदिन्छु गरौँ। ल कति आयो? -3 आयो होइन, दुईवटा को फ्याक्टर आयो। ल अर्को त उता जा भाइ, मेरो मसँग कपी छैन अहिले, म लोभी भएको छु। ल ए13 निकाल्छु म, सबैको निकाल्नुपर्छ क्या, वाक्कै लाउँछ नि। ल ए13 भनेको को? 11 12 13, यो -1 होइन, -1को सिधा हेर, त्यसको पछाडिको भयो त्यही मुनि को को भयो भने त 1 1 1 1 र अर्को को भयो -2 र -1, -2 र -1। अब के अरे सुरुमा प्लस नै आयो माइनस नै आयो, अब को भयो प्लस। यो चाहिँ सम्झाउने फेरि खलात गर्ने हिसाब। Same cross multiply 1 into 1 -1 -2 कति आउँछ यो 1। ए13 कति आयो? 1 आयो। अब सेम, अब ए13 सक्यो भने चाहिँ कहाँबाट सुरु भयो? अब 21बाट सुरु भयो। अब यहाँसम्म सक्यो होइन, 13सम्म, ए21बाट सुरु गर्ने। अब ल कस्तो अचम्म है, 13देखि 14 आउनु पर्ने, एकैचोटि 21मा जान्छ। ल प्लस भइसक्यो होइन, अब को आउँछ है? माइनस। ल यसैलाई हेर्दा नि भयो, यहाँ यो को ए21 हो नि, 1 लिएर यसको सिधा माथि को यो खत्तै छोप्दियो, पछाडिको यो हो नि। अहिले को को बच्यो? माथि बच्छ -3, झल्ले क्यामेरा भोसडी के यहाँ हेर, यहाँ को को बच्छ अरे? यसो गर भने -3 -1, को को -3 -1 अनि -1 र 2। कसरी -1 र 2 आयो? यी तेर्सो छोप्ने अनि पछाडि छोप्ने, कति आयो? -1 र 2 आयो होइन। ल यहीँ निकालिदिन्छु म माइनस, यो के हो? माइनस होइन, -3, -3 होस् नि हो, फेरि खत्ति सकिन्छ है। -3 कति आउँछ? -6 -1, यसलाई गरेर भने -7 -7 कति आउँछ? 7 आयो। यो कति आयो? ए21। ल अब कसको पालो? ए22। कति निकाल्नु पर्ने हो मादर। ए22 भनेको को? -2, -2को सिधाको यी यस्तो गरौँ न। ल अब यस्तो होइन है, यस्तो छोप्ने। को को बच्यो? 2 र 1, -1 र 2। को को बच्यो अरे? यहाँ र यहाँ माइनस त अब को हुने भयो? प्लस। ल यो हो नि त ए22 भनेको, तेर्सो गर्ने खत्तै ठाडो छोपिदिने। को को बच्यो? यता देब्रेमा बच्यो 2 र 1, उता बच्यो को? -1 र 2, -1 र 2। ल यतै गरिदिन्छु म, 2 4 प्लस 1 कति आउँछ? 5। यो पनि भयो। ल ए23 हेर, ए23मा के हुन्छ? यहाँ प्लस थियो, यहाँ माइनस। ए23 भनेको को? -1 होइन, खत्तै यसो गर, यी को बच्यो हेर, 2 र -3 अनि 1 र -1, 1 र -1। ल के हुने भयो? -2 प्लस 3 कति आउँछ? 1 -1। ए23 भनेको कति आयो? -1। लु त्यही सक्यो होइन। अब कसको पालो हेर त, यो सबै सक्यो यहाँसम्म। अब ए31 32 33 सेम प्रोसेस चाहिँ बुझ्यौ। कसको पालो? ए31। यहाँ माइनस आइसक्यो, यहाँ के हुन्छ? प्लस। ल यहाँ ए31 भनेको को? यो 1 हो नि, यसको ठाडो को यस्तो, पछाडि को भन त, को को बच्यो? यो फोनले के गरिरहेको छ मादर, अलिक फुटाएर फालिदिन्छु मलाई रिस नउठ है। ल हेर त को को बच्छ? -3 -1 -3 -1 -2 -1 हो नि होइन, -3 -1 -2 -1। यो के गर्दैछौँ हामी? ए31। ल ढिङढिङ गर्छु म, 3 -2 कति आउँछ? 1। यस्तो चाहिँ क्यालकुलेटर हान है, ड्याङ्की ड्याङ सबै गर्नु थाल्यो भने त भिडियो पनि साह्रै लामो हुन्छ। ल प्लस भयो होइन, के हुन्छ? माइनस। ए32को -1, तेर्सो पार ठाडो पारिदियो। ल को को बच्छ हेर, 2 1 -1 -1, 2 1 -1 -1। ल यहाँ माइनस छ बाहिर, -2 प्लस 1 कति आउँछ? -1 कति आउँछ यो? 1। ए32 कति आयो? 1 आयो। अब लास्ट छ ए33, भर्खर आयो, कति लामो यार। ए33 भनेको को हेर त, 2 हो नि होइन, तिर्सोलाई ढाक पछाडि भाग माथि छ, को बच्यो? 2 -3, 2 -3 अनि को बच्यो? 1 र -2। यहाँ र यहाँ माइनस थियो, अब यहाँ को हुने भयो? प्लस। ल के हुने भयो? 2 दुनी 4 प्लस 3 कति आउँछ? -1। हे प्रभु, बल्ल बल्ल को फ्याक्टर आयो हेर। अब चाहिँ अलिक छिटो सकिन्छ कि। अझै एउटा डिटर्मिनेन्ट निकालेको छैन, यदि डिटर्मिनेन्ट 0 आयो भने खुलात खुलुत भयो हिसाब, कामै छैन यत्रो बेर गरेको। डिटर्मिनेन्ट 0 आयो भने ए इन्भर्स एक्जिस्टै गर्दैन। ल के के आयो हाम्रो cofactor? Matrix of cofactor लिस्टमा लेखौँ न। ल को को आयो हेर त, सुरुमा हेर ए 11 12 13 लेख्ने सुरुमा को लेख्ने अरे? यिनीहरू ए यसको लेख्ने सुरुमा 11 12 13, तेर्सो को को आयो? 11 कति आयो यहाँ? माइनस 5 कति आएछ? -5। अनि ए 12 कति आयो? -3 कति आयो? -3। अनि ए 13 कति आयो हेर? यो 1, यो कति आयो? 1 टक्कसँगले। त्यसपछि अब ए सक्यो नि, ए 21 कति आयो र? 7, 7 22 कति आयो? 5, 23 कति आयो? -1, 31 कति आयो? 1, 32 कति आयो? 1, 33 कति आयो? -1। 33 को देवको टाबो फुडी नै दुख्यो यो हिसाब गर्दा त मेरो। ल यो के आएको भने त हाम्रो यति लम्बा लम्बा हिसाब एडजोइन्ट अफ, तर सिम्प्लेक्स हुँदै यस्तो टेबल त बनाएको बनाइ गर्नु पर्दैन यार, यसमा एउटा सजिलै छ। को को अरे यसैलाई लेख्ने 3 1 7 मा सानो क्यालकुलेसन बिग्रियो भने चाहिँ खुल्क्यो हिसाब फेरि। ल यस्तो होइन। ल अब के निकाल्ने अरे? ए डिटर्मिनेन्ट। यो 0 आयो भने सक्यो, यो चाहिँ केही गरे पनि 0 आउनु भएन बुझ्यौ। ए डिटर्मिनेन्ट भनेको को? सुरुमा यो छ नि, यो हो नि, ए इक्वल को मानेको छ यसलाई हो नि, यसलाई लेख्छु ल म सुरुमा, अनि मात्र बुझिन्छ। यो एडजेन्ट अफ ए हो, ए होइन नि। ए इक्वल टु हाम्रो को थियो भन त? 2 -3 -1 अनि 1 -2 -1 1 -1 र 2। र त ए लेखेँ नि होइन, यसको निकाल्नु पर्ने सुरुमा जुन लेखेको थियो नि हामीले त्यसैको डिटर्मिनेन्ट निकाल्नु। ल अब हेर त सुरुमा को हुन्छ अरे? प्लस माइनस प्लस, यसलाई सम्झ है। सुरुमा कसको पालो? 2 को पालो। के गर्छौँ अनि बाकस बनाउँछौँ, लेख्न है डट। ल 2 आयो होइन, अब के गर्छौँ? 2 को के गर्छौँ? अघिको जस्तो तेर्सो हान्छौँ, यसको पिछाडि पनि छोपिदिन्छौँ। को बच्छ हेर? -2 -1 -2 -1 -1 र 2। अब प्लस पछि कसको पालो? माइनस। यहाँ को छ हेर त? -3 छ नि, ब्राकेट दियो। के हुने भयो फेरि? -3लाई छोपिदियो, त्यसको मुनि छोपै। को को बच्यो? 1 1 -2 1 1 -1 र 2। ल कसको पालो? त्यो माइनस हो क्या, चोर नबिग्रिन। अब प्लस को छ? -1। ल 1 को गएर सेम, यसले खत्तै छोप्थ्यो। को बच्यो? 1 1 -2 -1। सजिलो नि छ तर मलाई खत्तै बिग्रिहाल्छ हौ। कति हुन्छ यो? -4 -1 minus minus plus 3 2 1 2 plus 1 -1 plus 2 0 आयो भने चिप्लो है। -5 प्लस 3 इन्टु 3 यो -1 इन्टु 1 5 दुनी 10 प्लस 9 माइनस 1 कति हुन्छ? -1 माइनस कति आयो? -2। झन्न के हो? 0 भन्दा ठुलो आयो होइन, 0 भएको भए गाँड मस्किरहेको थियो फेरि। र के भयो भने त -2 is not equal to 0, यो 0सँग इक्वल छैन, जेठो छ। डियरफोर के हुने भयो? ए इन्भर्स यो छ नि जुन 1 को पावर 1 is exist. अब मात्र हाम्रो हिसाब काम थियो, नत्र सकियो स्वाहा। ल अब म भएकोहरूलाई लेख्छु ल के के छ। ल एडजोइन्ट अफ ले -5 हामीले के निकाल्यौँ? को फ्याक्टर थियो होइन, -5 -3। यहाँनिर अलि हतार गरेको छु मैले, यहाँ अहिले एडजोइन्ट अफ ए आएकै होइन नि थुक्क, सरी ल को फ्याक्टर मात्र हो, यसलाई सेम लेखेको छु। अब चाहिँ आउँछ यहाँ, म पनि साह्रै हन्ते छु छिनछिनमा बिगार्छु। ल अब चाहिँ आउँछ यहाँ थुक्क, सुरुमा लेख्छु ल ए डिटर्मिनेन्ट कति आएको छ? -2। ल अब चाहिँ एडजोइन्ट अफ ए कति सजिलो छ यो, मैले अलिकति खलात्तै बिगारिगएको छु कि धेरै बोलेर। ल यसो गर्ने हो, केही गर्ने होइन। हेर को छ हेर त, यो छ नि, यो कोलम हो नि, यो ठाडो, यसलाई तेर्साइदिने। -5 7 1लाई यता लेख्दिनँ अब यसरी, जस्तै यहाँ है यस्तो छ होइन, -5को -5 यहाँ -5 है। अब यो 7 के आउने भयो? यहाँ आउने भयो -3को ठाउँमा। ठ्याक्कै उल्टाइदिने, यिनीहरू तेर्सो हुन्छ क्या, अब यिनीहरू तेर्सो हुन्छ, यिनीहरूलाई तेर्सो बनाउने, यो धर्को छ नि ठ्याक्कै तेर्सो बनाइदिने। जस्तै -5 7 1 अनि -3 5 1 अनि 1 -1 -1। लु हेर त मैले के गरेँ, उल्टाइदिएँ नि ठ्याक्कैसँगले। यी -3 5 1लाई के लेखेँ, उल्टाइदिएँ, सिधा भयो क्या, अब सिधा भयो। जस्तै यस्तो गरेको यहाँ यो बिर्छु भने जस्तै एबिसी छ, डिइएफ छ, जिएचआई छ। यसको एडजोइन्ट अफ ए निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो? यसलाई तेर्सो बनाएर लेख्ने, एडिजी, यसलाई तेर्सो बनाएर बिइएच अनि सिएफआई, उल्टो नि होइन।
यसरी उल्ट्यायो भने के आउँदो रहेछ? एडजोइन्ट अफ ए। अझै पन्नाले नथाम्ने भयो यार। लिएर त अर्को पन्नामा सारेँ कि मैले। ल अब फर्मुला हेर यहाँ, ए इन्भर्सको फर्मुला के हुन्छ भने नि, इन्भर्स मुलाले कत्रो बनाएको लामो। ल के फर्मुला हुन्छ? Adjoint of A, one mistake खुत्यो है यो हिसाब चाहिँ नि, यो मुला मेट्रिक्सको हिसाब सबै त्यस्तै छ। ल यो ए इन्भर्सलाई लेख्न गाह्रो हुन्छ नि होइन, कसरी लेख्ने भने नि यस्तै लेख्ने। सुरुमा त म सिकाइदिन्छु भर्खरै। सुरुमा को रहेछ लेख्नुपर्ने, माथि adjoint of A 5 7 1 -3 5 1 1 -1 1 यस्तो भयो। मुनिको छ ए इन्भर्स भनेको ए डिटर्मिनेन्ट कति छ? -2। यसलाई यसरी लेख्थेँ अनि टक्कसँगले -2लाई यसरी लेख्थेँ नि फ्र्याक्सनको टाइपमा, अनि टक्कसँगले यसलाई यसरी लेखौँ न अनि सजिलो हुन्छ क्या। अझै लम्बा छ भने एक्सवाइजेड पनि निकाल्नुपर्ने त, -1 -1 यति भयो होइन। ल के आयो? ए इन्भर्स आयो होइन। ल अब अगाडिको दुनियाँमा फाइनली यहाँ हेर त अघि हामी के गरेका थियौँ, एएक्स is equal to be थियो नि, एक्स is equal to के भयो? ए इन्भर्स बी होइन। यहाँ लगाएर भेल्यु हालिदिने कसको? ए इन्भर्स बीको। ठ्याक्कै यहाँ के थियो अरे? X is equal to A inverse B. A inverse कति आयो भन त? यो सबै हो नि। अरे राम कति लामो नि, 7 1 मजा पनि आउँछ लम्बा पनि छ यार, यत्रो त कपीमा पनि यत्रो लाग्यो जी। ल बी को छ भन त? बी भनेको यहाँ कोही छैन मल्टिप्लाई होइन। बी को थियो? बी भनेको 4 1 9 को छ? 4 1 9। ल के हो मेट्रिक्सको मल्टिप्लिकेसन आउँछ नि तिमीहरूलाई, यस्तो जान्छ मेट्रिक्सको मल्टिप्लिकेसन। हेर तेर्सोले यस्तो जान्छ, यस्तोले यस्तो जान्छ, तेर्सोले ठाडो जान्छ। जस्तै यहाँ सिम्पल कुरो बुझाइदिन्छु म। 2 3 4 7 छ अरे होइन, 2 3 छ अरे। यसले कसलाई गर्ने भयो? यस्तो जाने भयो मल्टिप्लाई। जस्तै 2ले कसलाई? सुरुमा 2लाई, अनि प्लस 3ले कसलाई? यसलाई भयो नि। यो 4 र 7ले कसलाई गर्ने भयो? ठाडो जाने भयो। जस्तै 4 इन्टु को हुने भयो सुरुमा 2 प्लस 7 इन्टु 3, सेम फन्डा लाउने यहाँ। अब के गर्ने भयो? तेर्सोले यसलाई गर्ने भयो, यस्तो जाने भयो, यस्तो ठाडो आउने भयो, यस्तो जाने भयो, यस्तो आउने भयो। 1/2लाई अहिले छाडिराख। ल यहाँ है -5ले कसलाई गर्ने भयो? 4लाई। 5 चौक कति हुन्छ? 20। के हुन्छ अरे बिचमा? प्लस। अब -5ले 4लाई गऱ्यो भने चाहिँ कस्तो जान्छ अरे? यस्तो जान्छ नि, बुझ्यौ नि। अब 7ले कसलाई? 1लाई। 7 1 जा 7, बिचमा के हुन्छ? प्लस 1 9 जा 9 भयो नि। अब यसले कसलाई जाने भयो? फेरि सबैलाई पालै पालो। -3 इन्टु 4 कति हुन्छ? 4 3 12, प्लसको प्लस 5ले कसलाई? 5 1 5, 1ले कसलाई? 1 9को 9। अब 1ले कसलाई फेरि? 4लाई, 1 4 जा 4। अनि यहाँ के हुन्थ्यो? प्लस, यो माइनसले के हुने भयो? माइनस 1 1 जा 1। अनि यहाँ फेरि माइनसले के हुने भयो? माइनस। I hope तिमीहरूलाई यतिको क्यालकुलेसन चाहिँ आउँछ। यति नै आउँदैन चाहिँ मर गर भन्नु भएन, के गर्छ, यति जान्नु पऱ्यो। अब यो हिसाब गर्नलाई होइन, 10मै जान्नुपर्ने कुरो हो नि त। अलि धेर बोलिहाल्यो होइन, के गर्छौ, यस्तै छ जिन्दगी। ल क्यालकुलेटर हान्छु ल म। -20 प्लस 7 प्लस 9 गऱ्यो भने आउँछ -4। गुड। तल्लो हेरौँ, -12 प्लस 5 प्लस 9 हान्नु भने 2 इन्टु 2 पनि क्यालकुलेटरमै हान्नु, बुझ्यौ नि एक्जाममा चाहिँ त्यस्तो रिस्क हुन्छ। 2 इन्टु 2 पनि भरे झुक्किन्छ कि भनेर क्यालकुलेटरमै हान्नुपर्छ। कति आउँछ यो? -6। लिएर -1/2 केमा छ? फ्र्याक्सनमा छ होइन, ड्याङ्की ड्याङ छिराइदिने अब खत कि खत नि। 4 माइनस 1 माइनस, ल यहाँ कति लामो भयो है, बुझ्दैछौ नि यस्तो लाग्दैछ, लाग्ने चाहिँ के गर्दैछु नि म, के पनि निकाल्दैछु अरे टक्कसँगले। X is equal to A inverse बीमा होइन त, कति निस्किसक्यो? -1/2 -4 2 6। ल माइनस टूलाई खत्की खत छिराइदियो। अब के हुने भयो? -4 बाई के हुने भयो? -2। टूलाई पनि के हुने भयो? 2/2, यहाँ के छ? माइनस, यहाँ के हुने भयो? 6/2, यहाँ के छ? माइनस। कति लामो हो। टूले फोरलाई कतिचोटि गर्छ? -2 चोटि। टूले टूलाई -1, टूले सिक्सलाई, यहाँ कुछ त मिस्टेक हो गया, यहाँ -6 छ नि त, म चोरलाई पनि यहाँ माइनस, यहाँ माइनस, के हुनुभयो? 2 3 जा 6। भ्यालु के के आयो? 2 -1। यहाँ पखै अझै कता गडबडी छ, यहीँ माइनस माइनस काट्यो नि त हो। यो को is equal to x is equal to होइन। अब यहाँ हेर एउटा कुरो, 2 -1 3 आयो होइन। यो एक्स भनेको चाहिँ को हो त? यहाँ हो हेर्नु, सुरुमा हेर एक्स भनेको को मानेको चाहिँ एक्स वाइ जेड हो नि, भनेपछि एक्स is equal to को रहेछ? X Y Z. ल को रहेछ? भेल्यु आयो होइन। अब के गर्छौ? इक्वेटिङ करस्पोन्डिङ भेल्यु भन न, एक्स is equal to कति आयो? ल्याङ्ग्वेज लेख न, करस्पोन्डिङ इक्वेटिङ करस्पोन्डिङ भेल्यु भन्ने। एक्स is equal कति आयो? 2। Why is equal to कति आयो? -1। जेड is कति आयो?
यत्रो हिसाब गरी मिल्यो कि मिलेन भन्ने तिमीलाई लाग्ला नि। सुरुमा जाऊ फेरि को छ एउटा इक्वेसनमा ल भेल्यु हाल, म सुरुकोमै हाल्छु जेसुकै होस्। 2x minus 3 y, 3 भयो, को छ अनि minus z is equal to 4, minus z is equal to 4। खत खत भेल्यु हाल यहाँ। एक्स is equal कति छ अरे 2 minus 1, z is equal to 3। लिएर एक्स 4 आउनु पऱ्यो, बुझ्यौ नि, इक्वल आउनु पऱ्यो। एक्स कति छ 2, 3 इन्टु why कति छ माइनस 1, जेड कति छ 3, 4 आउनु पऱ्यो है। 2 3 4 प्लस 3 कति भयो 4, प्लस 3 र माइनस 3 कति हो 4 is equal to कति आयो 4। यसरी मिल्छ हेर, केटाकेटी हो, हिसाब लम्बा छ, मजाले हेर। यति नै।